नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिन्धुलीकै सुशीला घिसिङ हत्याकाण्डमा अनुसन्धानको सुई विदेशमा रहेका श्रीमानतिर श्रीमानलाई नेपाल झिकाउन माग गर्दै शव नउठाउने माइती पक्षको अडान। तराई मधेसका जिल्लाहरूमा अत्यधिक चिसो बढेपछि जनजीवन कष्टकर, बालबालिका वृद्धवृद्धा बढी प्रभावित। कपिलवस्तु नगरपालिकाद्वारा विभिन्न स्थानमा दाउरा वितरण। 11 करोड बढीको कारोबार गर्दै 21औं संस्करणको लेखनाथ महोत्सव सम्पन्न। उत्पादक र उपभोक्तालाई एकै थलोमा मिसाएर व्यापार र पर्यटनमा टेवा पुगेको विश्वास। र बुटवलमा सर्वाधिक राशिको रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता सञ्चालन। जिल्लाका 128 जना खेलाडी प्रतिस्पर्धामा विजेताले 1 लाख रुपैयाँ प्राप्त गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ। सिन्धुलीमा बुहारी हत्याकाण्डमा श्रीमानलाई समेत अनुसन्धानको माग गरेको सम्बन्धी समाचारबाट। सिन्धुलीमा आफ्नै घरभित्र परिवारबाट बुहारीको हत्या गरेको घटनाले फेरि एकपटक घरभित्रै लुकेको हिंसाको भयावह रूप उजागर गरेको छ। यो घटना नेपाली समाजमा महिला सुरक्षाको कठोर यथार्थ र न्यायिक प्रणालीको कमजोर कार्यान्वयनलाई एकसाथ उजागर गर्ने उदाहरण बनेको छ।
घर महिलाका लागि सुरक्षित हुनुपर्ने ठाउँ हो, तर यही घरमा महिलालाई जिउँदै जलाइँदैछ। सिन्धुलीको कमलामाई नगरपालिका 4 मा घटेको बुहारी सुशीला घिसिङ बमजन हत्याकाण्ड कुनै एक परिवारभित्र सीमित आपराधिक घटना मात्र होइन। यो घटना नेपाली समाजभित्र गहिरोसँग मौलाउँदै गएको घरेलु हिंसा, महिला असुरक्षा र कमजोर न्यायिक संयन्त्रको भयावह उदाहरणको रूपमा देखिएको छ। 2082 पुस 6 गते आफ्नै घरमा पेट्रोल छर्केर आगो लगाई सासू, नन्द र ससुराको मिले मतोमा तिम्लिया सन्तानकी आमा 32 वर्षीय सुशीला घिसिङ बमजनको हत्या हुन्छ। छोराछोरी स्कुल गएको र घरमा एक्लै भएको मौका पारी भान्सा कोठामा आगो लगाइन्छ र उनको मृत्यु हुन्छ। प्रहरी र स्थानीयको सहयोगमा हत्याको आरोपी भनिएका नन्द र सासूलाई नियन्त्रणमा लिएर अनुसन्धानपछि खुल्न आउँछ। हत्यारा उनै नन्द र सासू भएको प्रहरीको ठम्याइ छ।
मृतकको सासू, मृतकको ससुरा, मृतकको नन्द तीनजना बाँकी मान्छेको सन्दर्भमा हामीले अलिकति शङ्कास्पद छ भन्दाखेरि चाहिँ तत्काल हामीले दुईजनाको नियन्त्रण लियौँ। ससुरा चाहिँ घाइते भएको कारणले गर्दा उपचारको सन्दर्भमा चाहिँ उहाँलाई काठमाडौँ रेफर गरिएको अवस्था थियो र दुईजनालाई त्यही दिनमै ल्याएर चाहिँ सोधपुछ गर्ने सन्दर्भमा घटनाको सन्दर्भमा चाहिँ नन्दबाट ती चिजहरू को घटना घटाएको भन्ने सन्दर्भमा केही बयान पनि भएको थियो र अन्यको हकमा पनि हामीले अनुसन्धान जारी रहेको अवस्था थियो।
मृतक सुशीलाको श्रीमान हाल रोजगारीका लागि 2 वर्षदेखि कोरियामा छन्। श्रीमतीको मृत्युको पछाडि वैदेशिक रोजगारीमा रहेका श्रीमानको समेत मिले मतो रहेको स्थानीयको आरोप छ। नन्द र सासूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरे पनि मृतकको श्रीमानलाई नेपाल झिकाउन पीडित पक्ष र स्थानीयले माग गरेका छन्।
अब त्यो नानी बाबु तिनजना पिल्लेलाई बोर्डिङ पठाएर भाँडा माझेर भित्र पस्ने बेलामा त्यो पेट्रोल अब अगाडिदेखि ल्याइरहेको छ, ऊ त्यही नजिकै पसलबाट लगेर राखेको छ। उनीहरूले अगाडि नै योजना गराएर छ गर्न चाहिँ हामीलाई थाहा भएन। अब योजना रहेछ तिनीहरूको दुईटा जम्बो पेट्रोल ल्याएर राखेको रहेछ त्यहाँ रहेछ रे, अब ल्याएको नि अब प्रमाणित भयो। अब त्यो पनि यहीँ राखेको छ समातेर।
जबसम्म मृतकको श्रीमान नेपाल आउँदैनन् तबसम्म आफन्तले उनको शव बुझ्न समेत मानेका छैनन्। पीडित परिवार र स्थानीयहरूले दोषीमाथि कडा कारवाही गर्न र पीडितको सम्पत्ति 3 छोराछोरीको नाममा पास गराउन माग गर्दै आएका छन्। यस काण्डमा सासू र नन्दमाथि हत्या अभियोग लाग्नु आफैमा समाजको असफलताको द्योतक हो। महिला महिला बीचको हिंसा आफैमा हाम्रो सामाजिक संरचनाले सृजना गरेको विकृत परिणाम हो, जहाँ बुहारीलाई अझै पनि पराया र सहनशील हुनैपर्ने पात्रका रूपमा हेर्ने मानसिकता जीवित छ। घरेलु हिंसालाई अझै पनि धेरैले निजी मामिला ठान्छन्। यही सोचले पीडित समयमै बोल्न पाउँदैनन्, छिमेकी मौन बस्छन् र प्रहरी ढिलो पुग्छ। सुशीलाको हकमा पनि हिंसा एकाएक भएको होइन, तर समयमै चासो र हस्तक्षेप नहुनु नै अन्तत ज्यान जाने कारण बन्यो। प्रहरीले कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाएको छ। आरोपीहरू थुनामा छन्। नेपालमा घरेलु हिंसा विरुद्ध कानुनी व्यवस्था प्रशस्त छन्। संविधानदेखि मुलुकी अपराध संहिता र घरेलु हिंसा ऐनसम्म, तर कागजमा रहेका कानुनले तबसम्म अर्थ राख्दैनन् जबसम्म तिनको कडाइका साथ कार्यान्वयन हुँदैन। प्रहरी, स्थानीय सरकार र न्यायिक निकाय बीचको कमजोर समन्वयले यस्ता अपराधलाई मलजल गरिरहेको छ। सुशीलाको हत्या हाम्रो सामूहिक लाज हो। यसबाट पनि नजाग्ने हो भने भोलि अर्को घर, अर्को बुहारी, उही मौनता दोहोरिनेछ।
अब कपिलवस्तुमा चिसो छल्न दाउरा वितरण गरेको समाचार। तराई मधेसका जिल्लाहरूमा अत्यधिक चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। दुई सातादेखि बढेको चिसोका कारण बालबालिका, वृद्धवृद्धा तथा दीर्घ रोगीहरू चिसोबाट बढी प्रभावित भएका छन्। चिसोबाट बच्न स्थानीय सरकारले विद्यालय बन्ददेखि समुदाय स्तरमा दाउरा वितरण थालेका छन्। केही दिनदेखि कपिलवस्तु जिल्लामा जाडो बढेपछि सर्वसाधारणलाई राहत दिन कपिलवस्तु नगरपालिकाले नगरका विभिन्न स्थानमा दाउरा वितरण थालेको छ। नगरपालिकाले 12वटै वडाका चोक चोकमा दाउरा वितरण गरेको नगरपालिकाले जनाएको छ।
जनताहरूलाई बढी जाडो असुविधा भएको महसुस गरी कपिलवस्तु नगरपालिका विपद व्यवस्थापन समितिको निर्णयअनुसार प्रत्येक वार्डमा दुई दुई ट्र्याक्टर जलाउनको लागि लकडी उपलब्ध गराएका छौँ भने सदरमुकामको हकमा, तौलिया बजारको हकमा 2 ट्र्याक्टर अझै एक्स्ट्रा गिराएर यहाँ सेवा लिन आउने जनताहरूलाई सुविधा होस् भनेर हामीले अगाडि बढिरहेका छौँ।
शीतलहरले जनजीवन कष्टकर बनेको अवस्थामा स्थानीय सरकारले दाउरा वितरण गरेपछि केही राहत भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
नगरपालिकाको मेयर सुदीप पौडेलजीले यो जाडो मौसममा दाउरा चाहिँ राखिदिएका छन् ताप्नको लागि। बुढापाकाहरूलाई पनि सहज हुन्छ र हामीलाई पनि सहज हुन्छ, किनभने यतिको चिसोको मौसम छ, आज एक हप्ताभन्दा बढी भइसक्यो, घाम निस्किरहेको छैन र चिसोले गर्दा हामी चाहिँ एकदमै दिक्क भइसकेको थिए। त हाम्रो मेयरजीले चाहिँ हामीलाई दाउरा दिनुभयो ताप्नको लागि। यो पुरै तौलियावासीहरूलाई उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदैछौँ।
चिसो बढेपछि अस्पतालमा सिजनल बिरामीको चाप समेत बढेको छ। चिसोका कारण बजार क्षेत्र तथा सरकारी कार्यालयहरूमा चहल पहल समेत कम भएको छ। अब ग्यास बुलेट दुर्घटना भएको सम्बन्धी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्रनिगाहपुर निजगढ सडकखण्डमा ग्यास बुलेट दुर्घटना भएपछि बिहान केही बेर त्यस क्षेत्रमा सवारी साधन सञ्चालनमा समस्या भएको थियो। मंगलबार बिहान 7:50 जाँदा पूर्वबाट UP 17A 214 नम्बरको एलपी ग्यास बुलेट दुर्घटनामा परेको हो। बुलेट सडकमै तेर्सो परेपछि सवारी आवागमन ठप्प भएको थियो। दुर्घटनामा चालक सामान्य घाइते भएका छन्। दुर्घटनापछि ग्यास लिक हुँदा सम्भावित जोखिमलाई मध्यनजर गर्दै बिहान सवारी आवागमन पूर्ण रूपमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बिहानी समयमा प्रहरीले सवारी चालकहरूलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह समेत गरेको थियो। ग्यास लिक भएकोले आगलागी हुन सक्ने भन्दै दमकल तयारी अवस्थामा राखेर बुलेटलाई उठाइएको थियो। जंगल क्षेत्रमा दुर्घटना भएकाले नजिकमा बस्ती नभएकोले अन्य जोखिम भने हुन पाएन। स्थिति पूर्ण रूपमा सामान्य नहुँदा समर राजमार्ग बन्द गरिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जनाएको छ। दुर्घटना भएको ग्यास बुलेट सुरक्षित व्यवस्थापनपछि सडक सञ्चालनमा आएको हो। अब लेखनाथ महोत्सव सम्पन्न भएको समाचार। 11 करोड बढीको कारोबार गर्दै 21औं संस्करणको लेखनाथ महोत्सव सम्पन्न भएको छ। लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूलनारासहित लेखनाथमा सञ्चालित महोत्सवले जेनजी आन्दोलनले सुस्ताएको व्यवसाय पुरानै लयमा फर्किन थालेको सन्देश दिएको छ। पुस 3 गतेदेखि सञ्चालन भएको महोत्सव समापनसम्म आइपुग्दा 11 करोड 20 लाखको कारोबार गर्न सफल भएको आयोजकको दावी छ। महोत्सवको पनि महोत्सव भन्ने पहिचान स्थापित गर्न सफल भएको बताउँदै उत्पादक र उपभोक्तालाई एकै थलोमा मिलाएर व्यापार र पर्यटनमा विकास पुर्याएको आयोजकले जनाएको छ।
यसपालिको महोत्सवमा एउटा गजबको कुरा के भयो भन्दाखेरि हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै दर्शकहरू आउनुभयो भने आर्थिक हिसाबले जुन चलायमान हुन्छ 9 करोडको मात्रै अपेक्षा गरेका थियौँ भने त्योभन्दा पनि बढी आर्थिक कारोबार, आर्थिक गतिविधिहरू यो महोत्सव स्थलमा भयो। विभिन्न उद्देश्यले यहाँ दर्शकहरू आउनुभयो, कोही खरिद बिक्री गर्ने उद्देश्यले आउनुभयो, कोही सिक्ने सिकाउने उद्देश्यले आउनुभयो, कोही मनोरञ्जनका उद्देश्यले विभिन्न कलाकारहरूका गीत सङ्गीत सुन्ने उद्देश्यले आउनुभयो भने कोही खेल बाल उद्यानतिर खेल खेल्ने उद्देश्यले, कोही चाहिँ अब यहाँ फुड फेस्टिभल पनि रहेको कारणले खाना खाने उद्देश्यले यस्ता विभिन्न उद्देश्यले धेरैभन्दा धेरै दर्शकहरू आउनुभयो।
महोत्सव अवधिभर 3,35,000 दर्शकले महोत्सवको प्रत्यक्ष अवलोकन गरेको आयोजकको भनाइ छ। समापन कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले व्यापारिक मेला तथा महोत्सवले आर्थिक समृद्धिमा टेवा पुग्ने बताए। उनले मेलाले क्रेता र विक्रेतालाई एकै ठाउँमा जम्मा गरी वस्तु तथा सेवा र उत्पादनको बजारीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको बताए। कार्यक्रममा रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले व्यापारिक मेला तथा महोत्सवले आर्थिक समृद्धिमा टेवा पुग्ने बताए। अब सशस्त्र प्रहरी बल कपिलवस्तुले स्थापना दिवस मनाएको समाचार। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर कपिलवस्तुले आफ्नो 19औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र कुँवरले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर कर्तव्य पालना गर्न विभागीय प्रमुख तथा जवानहरूलाई निर्देशन दिए। उनले राष्ट्र र जनताको आवश्यकता अनुसार प्रचलित ऐन कानूनमा रही संगठनको नीति निर्देशन पालना गर्न सम्पूर्ण सशस्त्र प्रहरीलाई आग्रह गरे। कुँवरले आउँदै गरेको निर्वाचनमा निष्पक्ष वातावरण गरी निर्वाचन सम्पन्न गर्न निर्देशन दिए। कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले सीमा क्षेत्रको सुरक्षा अवस्था चुस्त बनाउन संगठनलाई आग्रह गरेका छन्। कार्यक्रममा विभिन्न क्षेत्रमा कर्तव्य पालनामा उत्कृष्ट भएका सशस्त्र प्रहरीलाई सम्मान गरिएको थियो। अंग्रेजी नयाँ वर्ष सन् 2026 को अवसर पारेर पूर्वको चर्चित पर्यटकीय गन्तव्य इलामको कन्याममा Suryoday food and cultural festival आयोजना भएको छ। पुस 15 देखि 19 गतेसम्म 5 दिन चल्ने फेस्टिभलमा स्थानीय रैथाने परिकार र सांस्कृतिक कार्यक्रमलाई मुख्य आकर्षणका रूपमा प्रस्तुत गरिने जनाइएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुन लागेको फेस्टिभलमा 25वटा स्थानीय खाद्य परिकारका स्थल, संस्कृति झल्किने प्रदर्शनी तथा कोरियन कल्चर सम्बन्धी स्थल रहनेछन्। फेस्टिभलमा चिजका परिकारलाई विशेष आकर्षणका रूपमा राखिएको छ। स्थानीय रूपमा उत्पादन भएका दुग्धजन्य परिकार, तरुलका परिकार, कोदो र फाफरबाट बनेका परिकार, फूल नर्सरी लगायतका सामग्री फेस्टिभलका प्रमुख आकर्षण रहनेछन्। कन्याम पर्यटन व्यवसायी संघको मुख्य आयोजनामा भएको फेस्टिभलमा सूर्योदय नगरपालिका, हिमालयन चिज उत्पादक संघ र आदिवासी जनजाति समन्वय परिषद सूर्योदय नगर समितिको सहकार्य रहनेछ। अंग्रेजी नयाँ वर्षको समयमा कन्याममा हरेक वर्ष स्वदेशी तथा भारतीय पर्यटकको भिड लाग्ने गरेको छ। अब लुम्बिनी न्यूज फेस्टिभल सम्पन्न भएको समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित 3 दिवसीय तेस्रो लुम्बिनी न्यूज फेस्टिभल 15 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। लुम्बिनी प्रेस क्लब रूपन्देहीको आयोजनामा सञ्चालित फेस्टिभलले घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। नेपाल र भारतका 100 बढी सञ्चारकर्मीले बुद्ध जन्मस्थल लुम्बिनीलाई धार्मिक तीर्थस्थल मात्र नभई विश्वभरकै महत्त्वपूर्ण पर्यटकीय स्थलसँगै सांस्कृतिक र शान्ति संवाद केन्द्रका रूपमा प्रवर्धन गर्न सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। राजकुमार सिद्धार्थको प्रतिमा स्थल बेबी बुद्धमा आयोजित कार्यक्रममा तथ्यमा आधारित जिम्मेवार र सकारात्मक पत्रकारिता मार्फत नेपाल भारत सीमापार सम्बन्धलाई सुदृढ गर्न सञ्चारकर्मीको भूमिका प्रभावकारी बनाउने र मफसलको पत्रकारितालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बहसको केन्द्रमा स्थापित गर्न लुम्बिनी न्यूज फेस्टिभललाई नियमित र दिगो प्लेटफर्मको रूपमा विकास गर्ने घोषणापत्रमा उल्लेख छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की प्रमुख अतिथि रहेको समापन कार्यक्रममा लुम्बिनी प्रेस क्लबका महासचिव प्रकाश नेउपानेले घोषणापत्र पढेर सुनाएका थिए। त्यस्तै लुम्बिनी गुरु योजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवार बनाउँदै सञ्चार क्षेत्रको भूमिकालाई सशक्त बनाउने र लुम्बिनीको पर्यटन प्रवर्धन, लगानी आकर्षण र आर्थिक विकासका लागि जिम्मेवार निकायबीच सहकार्य बढाउन भूमिका खेल्ने घोषणापत्रमा उल्लेख गरिएको छ। बुद्ध जन्मस्थलमा सुरु भएको तेस्रो न्यूज फेस्टिभलको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गरेका थिए। कार्यक्रममा भारतको सिक्किम, नयाँ दिल्ली, लखनऊ, अयोध्या, काशी, गोरखपुर, महाराजगञ्जबाट स्थानीय र राष्ट्रिय स्तरका 40 पत्रकार सहभागी थिए। अन्त्यमा बुटवलमा जिल्ला स्तरीय स्नुकर प्रतियोगिता सञ्चालन भएको समाचार। बुटवलमा सर्वाधिक राशिको रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता सञ्चालन भएको छ। नेपाल बिलियर्ड्स स्नुकर तथा पुल संघ रूपन्देही र खस्योल स्नुकर क्लबको संयुक्त आयोजनामा नवौं संस्करणको रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले उद्घाटन गरेका छन्। कार्यक्रममा नगर प्रमुख पाण्डेले शिक्षा, स्वास्थ्य र खेलकुदलाई बुटवलले पहिलो प्राथमिकतामा राखेको बताए। संघको मेहनत र लामो सङ्घर्षले रूपन्देहीमा स्नुकर खेलले फड्को मार्न सफल भएको उनले बताए। खेलकुदका माध्यमबाट समाज परिवर्तन गर्न सकिने भन्दै उनले पूर्वाधार बाहेक विभिन्न खेलकुद प्रतियोगिता आयोजना गर्न यस वर्ष 4 करोड बजेट विनियोजन गरिएको जानकारी दिए।
यही अनुसार स्नुकर खेललाई पनि, यहाँ राखिने खेलकुदलाई पनि विगतदेखि नै हामीले पर्याप्त मात्रामा यहाँको समितिले जे जति बजेटको अपेक्षा गरेको छ त्यसको नजिक नजिक पुग्ने गरी बजेटको व्यवस्था गरेर युवाहरूले अत्यन्त मन पराएको स्नुकर खेललाई हामीले बुटवल उपमहानगरपालिकाको कार्यक्रम र तालिकामा राखेका हौँ। आज यो भव्य कार्यक्रममा यसको उद्घाटन गर्ने अवसर मिलेको छ। मैले आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यहीँबाट हाम्रो रेगन भान्जा अस्ट्रेलियासम्म पनि गेम खेल्न जानुभयो अन्तर्राष्ट्रिय स्तरसम्म र बुटवलको गौरव रहेको छ। त्यसकारणले स्नुकर खेलमा बुटवलको देशभरिमै छुट्टै पहिचान बनेको छ। यहाँ जति खेलाडीहरू बाहिरबाट आउनुहुन्छ उहाँले मलाई भेटेर भन्ने गर्नुभएको छ, स्थानीय पालिकाले स्नुकर खेललाई बुटवलमा जतिको माया अन्यत्र पनि गरिदिएको भए हामीलाई कति सहज हुने थियो। त्यसकारणले बुटवलले स्नुकर खेल लगायत अरू खेललाई धेरै मात्रामा बजेट छुट्याएको देख्दा बुटवल आउँदा हामीलाई गर्व लाग्छ।
कार्यक्रममा संघका अध्यक्ष सुजन पुनले खेल क्षेत्रमा सक्रिय सबैको साथ सहयोग र सामूहिक प्रयासले स्नुकर खेललाई यो स्थानमा पुर्याउन सफल भएको बताए। अध्यक्ष पुनका अनुसार पुस 21 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा रूपन्देही जिल्लाका 128 जना खेलाडीहरूबीच प्रतिस्पर्धामा रहेका छन्। प्रतियोगिताको उपाधि विजेताले नगद 1 लाख रुपैयाँ तथा उपविजेताले नगद 50,000 रुपैयाँ, कप, मेडल, प्रमाणपत्र प्राप्त गर्ने संघले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिन्धुलीकी सुशीला घिसिङ हत्याकाण्डमा अनुसन्धानको सुई विदेशमा रहेका श्रीमानतिर, श्रीमानलाई नेपाल झिकाउन माग गर्दै शव नउठाउने माइती पक्षको अडान। तराई मधेसका जिल्लाहरूमा अत्यधिक चिसो बढेपछि जनजीवन कष्टकर, बालबालिका वृद्धवृद्धा बढी प्रभावित। कपिलवस्तु नगरपालिकाद्वारा विभिन्न स्थानमा दाउरा वितरण। 11 करोड बढीको कारोबार गर्दै 21औं संस्करणको लेखनाथ महोत्सव सम्पन्न। उत्पादक र उपभोक्तालाई केही थलोमा मिलाएर व्यापार र पर्यटनमा टेवा पुगेको विश्वास। र बुटवलमा सर्वाधिक राशिको रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता सञ्चालन। जिल्लाका 128 जना खेलाडी प्रतिस्पर्धामा विजेताले 1 लाख रुपैयाँ प्राप्त गर्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।